आदरणीय बुवाआमाहरू, दाजु दिदीहरू, साथीभाइहरू अनि साना साना नानी बाबुहरू, आज 2563औँ बुद्ध जयन्तीको अवसर पारेर नेपाली कल्चरल प्रोग्रामले यो नेपाली भाषा, नेपाली सङ्गीत र नेपाली बालबालिकामा नेपालबारे, नेपालसँग सम्बन्धित जानकारी पुर्याउने उद्देश्यले आयोजना गरेको कार्यक्रममा बोल्ने मौका दिएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गत 3 वर्षदेखि विभिन्न कार्यक्रमहरू गर्दै आएको यो नेपाली कल्चरल प्रोग्राम एउटा इन्डिभिजुअल प्रयास, इन्डिभिजुअल अभियान हो जस्तो लाग्छ मलाई। र जसको उद्देश्य जति सकिन्छ त्यति नै हाम्रा यो यङ जेनेरेसनमा नेपालबारे जानकारीहरू पुर्याउने, त्यस सँगसँगै कसरी हुन्छ लाइफ लर्निङ स्किल्सहरू, जस्तै leadership skill, social interaction skills, creativity, art जस्ता विभिन्न स्किलहरू सिकाएर हाम्रो यो नयाँ पुस्तालाई एकदमै कन्फिडेन्टली अगाडि बढ्न सिकाउने अभिलाषासहित स्थापना गरिएको यो नेपाली कल्चरल प्रोग्रामको जुन अघिल्ला वर्षहरूदेखि जुन प्रयास छ, त्यो अति नै सराहनीय छ। त्यसबाहेक यहाँ उपस्थित मध्ये हामी धेरैजसो हामी आफैमा अभिभावक हौँ। हाम्रो आजको चुनौती भनेको हाम्रा सन्ततिहरूलाई कसरी हुन्छ यो दुईवटा कन्फ्लिक्ट अफ कल्चरमा best out of two culture दिएर एउटा असल बाटो देखाउने। र यस्तोमा यस्ता कार्यक्रमहरू, यस्ता कम्युनिटी इभेन्टहरूले चाहिँ मलाई लाग्छ एकदमै प्रभावकारी भूमिका खेल्छन्। हामीले इन्डिभिजुअल परिवारभित्र हामीले आफ्नो कल्चरहरू सिकाउनुभन्दा यसरी कम्युनिटी, यसरी प्लेटफर्म बनाएर सिकायौँ भने यो निकै प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। र यसको लागि दिनरात नभनी सधैँ के गर्दाखेरि चाहिँ हामीले यङ जेनेरेसनलाई नेपालबारे धेरै सिकाउन सक्छौँ अथवा के गर्दाखेरि चाहिँ हामी यिनीहरूलाई लिडरसिप स्किल दिन सक्छौँ भनेर अहोरात्र खटिरहने यो नेपाली कल्चरल प्रोग्रामका कोअर्डिनेटर जेनिया सुवाल अनि राम सुवेदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसका साथै अब आउँदा वर्षहरूमा यो प्रोग्रामको डायमिटर अझ बढ्दै जाओस्, अझ बढी हाम्रो चाहिँ बच्चाहरूको पपुलेसनलाई इन्क्लुड गरोस्। प्रोजेक्टहरूमा आज एउटा सानो प्रोजेक्ट गर्दैछन्, त्यस्तै अझै भेराइटी अफ प्रोजेक्टहरू थपिँदै जाउन् र हामी चाहिँ गर्वका साथ हामी हाम्रा सन्ततिहरूलाई नेपालबारे चिनाउन सकौँ भन्ने शुभकामना दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।